नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सरस्वती नगरमा रहेको एपेक्स लाइफ स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज एपेक्स लाइफ स्कुलको आयोजनामा इन्टर स्कुल फुटसल टुर्नामेन्ट सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय एपेक्स लाइफ स्कुलका एकाडेमिक हेड हरिप्रसाद दाहाल। अब क्रममा उहाँसँग कुराकानी गर्छु। हरि सर, यहाँलाई स्वागत छ।
धन्यवाद sir, thank you so much.
अब फुटसल टुर्नामेन्ट सम्पन्न भइसकेको छ आज, अर्थात् पुस 6 गते।
हजुर।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै खुसी लागिरहेछ। आज यो फुटसल टुर्नामेन्ट जुन आज फाइनल थियो अन्डर 12 स्टुडेन्टहरूको, यो राम्रोसँग सम्पन्न भएको छ। विद्यार्थीहरूले एकदमै राम्रो खेलेका छन् र we are so happy to have all the participants over here.
अब जुन एक समापन कार्यक्रमका बीच विद्यार्थीहरूलाई पुरस्कृत पनि गर्दै हुनुहुन्छ, जो विजयी हुनुहुन्छ उहाँहरूलाई, र यही समयमा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। कसलाई कार्यक्रममा निम्ता गर्नुभएको छ यहाँहरूले?
हामीले यस कार्यक्रममा आज चिफ गेस्टको रूपमा नेपाल एन्ड प्याप्सनको प्रेसिडेन्टलाई बोलाएका छौँ। ऋतुराज सापकोटा उहाँ आजको चिफ गेस्ट हुनुहुन्थ्यो। त्यसै गरी हामीले प्रमुख अतिथिमा जोसेफ स्कुलको प्रिन्सिपल सूर्यबहादुर थापा, सूर्यबहादुर अधिकारी र त्यस्तै गरी विभिन्न स्कुलका पदाधिकारीहरू, प्रिन्सिपलहरू र विभिन्न स्कुलका शिक्षक विद्यार्थीहरूलाई हामीले निम्तो गराएका थियौँ। र आज यस फाइनल खेलमा दुईवटा स्कुलहरू फाइनलमा पुगेका थिए, एउटा रेडियन्ट स्कुल र एउटा अङ्कुर विद्या आश्रम। र आजको खेलमा अङ्कुर विद्या आश्रम विजयी भएको छ।
अब जो विजयी विद्यार्थी हुनुहुन्छ अथवा विद्यार्थीको टिम भनौँ न, उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ यहाँहरूले?
उहाँहरूलाई हामीले स्कुलको तर्फबाट सर्टिफिकेट र कप र सबै मेडलहरू प्रदान गर्नेछौँ। र यसमा हामीले उहाँहरूलाई खाजाको व्यवस्था गर्छौँ। हरेक टिममा जति पनि गेमहरू हाम्रो हुन्छ, हरेक टिमलाई हामीले गेमको अन्त्यमा खाजाको व्यवस्था गर्ने गरेका छौँ।
कति टिम सहभागी थिए टुर्नामेन्टमा?
यो टुर्नामेन्ट हाम्रो तेस्रो पटकको टुर्नामेन्ट हो। We have been running this tournament for last 3 years and यसपटक तपाईँको 12वटा विद्यालयले भाग लिएका थिए।
विद्यालय स्तरमा यस्ता टुर्नामेन्ट किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
अब शैक्षिक स्तर, विद्यार्थीको शैक्षिक विकासको लागि र त्यसको साथसाथै उनीहरूको शारीरिक विकासको लागि खेलको एकदमै महत्त्वपूर्ण स्थान छ। हामीलाई थाहा छ स्पोर्ट्सको एउटा ठुलो नै स्थान हुन्छ विद्यालयहरूमा र विद्यार्थीहरूले स्पोर्ट्समा भाग लिँदाखेरि विद्यार्थीहरूलाई एउटा किसिमको ऊर्जा प्राप्त हुन्छ, जसले गर्दा उनीहरूले अरू फिल्डमा पनि राम्रो गर्न सक्छन्। विद्यालयले त्यो किसिमको ऊर्जा र त्यो किसिमको वातावरण मिलाइदिन्छ, जसले गर्दा विद्यार्थीहरूले अरू पनि क्षेत्रमा राम्रो गर्ने हौसला पाउँछन्। त्यसको लागि हामीले यो प्रत्येक वर्ष यो फुटसल टुर्नामेन्ट आयोजना गर्छौँ ताकि विद्यार्थीहरूलाई एउटा किसिमको ऊर्जा प्राप्त होस्, उनीहरूले एउटा इन्करेजमेन्ट पाउन् र उनीहरू पढाइमा पनि राम्रो हुन्।
अब जो विद्यार्थीहरू टुर्नामेन्टमा सहभागी भएका थिए उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको थियो सर यहाँहरूले?
एकदमै राम्रो। यो अहिले काठमाडौँमा तपाईँले हेर्नुहुन्छ भने आजभन्दा केही विगत वर्ष अगाडि बास्केटबलको जुन क्रेज थियो, अहिले फुटसलको क्रेज भएको छ। हरेक विद्यालयमा मलाई लाग्छ अहिले फुटसल ग्राउन्डहरू बनिरहेको अवस्था छ र हरेक विद्यालयले त्यसमा लगानी पनि गरिरहेछ र फुटसल एकदमै सजिलो, सहज र खेल्नलाई एकदम रमाइलो हुने कारणले गर्दा यसको क्रेज अलिक बढ्दो छ र हामीले पनि हाम्रो विद्यालयमा फुटसल फिल्ड बनाएका छौँ र हरेक वर्ष हामीले यो टुर्नामेन्ट आयोजना गर्छौँ।
समग्रतालाई हेर्दाखेरि टुर्नामेन्ट कस्तो रह्यो सर?
टुर्नामेन्ट एकदमै सफल भएको छ। It's a huge success and I would like to express my deep this appreciation to all the schools who have participated and sent their children to make our program a huge success. Thank you so much.
अब विशेष गरी अब एपेक्स लाइफ स्कुलले विद्यार्थीहरूको लागि के कस्ता गतिविधिहरूमा बढी जोड दिन्छ सर?
एपेक्स लाइफ स्कुल भनेको एउटा एकदमै फरक खालको विद्यालय हो। यसमा हामीले प्रत्येक विद्यालय विद्यार्थीहरूलाई पढाइको साथसाथै इसिए र सिआरई एक्टिभिटिजहरू पनि गराउँछौँ। हाम्रो स्कुलको एकदमै महत्त्वपूर्ण पक्ष भनेको यही हो। हामीले विद्यार्थीलाई पढाइको साथसाथमा हरेक दिन इसिए एक्टिभिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, उनीहरू केमा राम्रो छ, उनीहरू सिङ्गिङमा राम्रो छ कि डान्समा राम्रो छ कि उनीहरूको गेममा राम्रो छ कि उनीहरूको कुनै अरू नै विधामा उनीहरू राम्रो छ, त्यो विधाको हामीले प्रत्यक्ष रूपमा शिक्षक हायर गरेर उनीहरूलाई एक्स्ट्रा एभ्री डे हामी ट्रेनिङ गराउँछौँ। त्यसले गर्दाखेरि हामीहरू अरूभन्दा अलिकति फरक भएको मैले महसुस गरेको छु।
अबको योजना के रहन्छ? एपेक्स लाइफ स्कुलले के के कुराहरूलाई जोड दिँदैछ?
अब विगतमा अब आउने दिनहरूमा एपेक्स लाइफ स्कुलले अझ बढी यस्तो खालका कार्यक्रमको आयोजना गर्नेछ र हामी चाँडै नै विद्यालयलाई अझै अलिकति अघिल्लो स्तरमा लिएर जानको लागि राम्रो राम्रो टुर्नामेन्टहरू आयोजना गर्ने, विद्यार्थीहरूलाई अझै राम्रो राम्रो प्रोग्रामहरू दिने हाम्रो योजना छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म अन्तिममा त्यही भन्छु, हरेक विद्यार्थीको एउटा आफ्नै किसिमको दक्षता हुन्छ। हरेक विद्यार्थी जन्मिनेका साथमा एउटा केही विशेष उसले एउटा क्वालिटी लिएर जन्मिया हुन्छ। हाम्रो विद्यालयले त्यसलाई अलिकति फोकस गरेर, त्यसलाई मलजल गरेर त्यो विद्यार्थीमा भएको प्रतिभालाई अलिकति बढाउने हामीले कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much. र मलाई पनि यसरी तपाईँले दुई शब्द राख्ने मौका दिनुभएकोमा म यो तपाईँलाई यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you sir.
Yeah, welcome.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एपेक्स लाइफ स्कुलका एकाडेमिक हेड हरिप्रसाद दाहाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।